नमस्ते, स्वागत छ सबैजनालाई जापानिज गुरु च्यानलमा। आज हामी लेसन 29 मा भबको तेफम सम्बन्धी विशेष प्रयोगहरूको बारेमा सिक्नेछौँ। यो लेसनमा हामी जिदोशी भव र तादोशी भवको प्रयोग र यसको फरकको बारेमा पनि पढ्नेछौँ। साथसाथै यो लेसनमा एकदमै महत्त्वपूर्ण ग्रामर भबको तेफम इमास र भबको तेफम सिमाइमास्ताको प्रयोगको बारेमा र यसको अर्थ पनि बुझ्नेछौँ। तपाईहरू तयार हुनुहुन्छ भने सुरु गरौँ है त। सुरुमा छ जिदोशी। जिदोशी भव भनेको के हो है त? जिदोशी भव भनेको अरूमा निर्भर नभई सम्पन्न हुने क्रियालाई चाहिँ जिदोशी भनिन्छ। नेपाली भाषामा यसलाई अकर्मक क्रिया पनि भन्ने गरिन्छ। जिदोशी भनेको कस्तो हुन्छ भने तपाईलाई म यो खान्जीबाट सिकाउँछु है त। यो खान्जीमा दुईवटा खान्जी दिएको छ है, एउटा जीको खान्जी र अर्को दोषीको खान्जी। दोषी भनेको के हो त? भव हो, क्रिया हो, काम हो। तर कस्तो काम हो भन्दाखेरि यो जी भनेको अटोमेटिक भन्ने अर्थ हुन्छ। यसको अर्थ चाहिँ अटोमेटिक भनेको आफै हुने, कसैले गरेर नहुने, मतलब आफै हुने कामलाई चाहिँ अरूमा निर्भर नभई सम्पन्न हुने काम, त्यसलाई चाहिँ जिदोशी भनेर भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भने अनियोजित क्रिया अथवा प्राकृतिक रूपमा घट्ने घटनाहरू पनि भन्ने गरिन्छ। जस्तै यसको विशेषताहरू हेरौँ। यो स्वतः हुने घटनाहरू या अवस्थाहरूलाई जनाउँछ। यसको लागि कुनै कर्म अब्जेक्टको आवश्यकता हुँदैन। र अर्को चाहिँ सामान्यतया जिदोशी भवमा चाहिँ हामी गा पार्टिकल्सको प्रयोग गर्ने गर्छौँ है त। जस्तै इक्जाम्पल्समा हेरौँ त, दोआ गा आकिमास। दोआ गा आकिमास भनेको ढोका खुल्छ, ढोका आफै खुलिरहेको छ, कसैले खोलेको छैन है। अब यो कस्तो हुन्छ भने हामीले हेर्दाखेरि ढोका खुलिरहेको थियो है त, अटोमेटिक खुलिरहेको थियो। त्यो अवस्थालाई भन्दाखेरि के गर्ने, ढोका खुल्छ भन्दा दोआगा आकिमास हुन्छ। यसमा चाहिँ यो अनियोजित क्रिया भयो, कसैले पनि यहाँ ढोका खोलेको छैन, मतलब आफ्नो आँखाले देख्दाखेरि कसैले खोलेको छैन, पहिले कसैले खोलिसकेको कुरा हो। त्यही भएर यसलाई हामी दोआगा आकिमास भन्दा पछाडि चाहिँ जिदोशीको प्रयोग गर्छौँ। आकिमासको अर्थ खुल्नु भन्ने हुन्छ। अब किगा ताउरेमास्ता, किगा ताउरेमास्ता, रुख ढल्यो, रुख आफै ढल्यो हैन, रुख आफै ढल्यो, कोही मान्छेको सहायताले ढलाएको छैन, कुनै साधनको प्रयोग गरेर ढलेको होइन, यो आफै ढलेको थियो, मतलब आफूले देख्दाखेरि ढलेको थियो हैन। देङ्की गा किएमास्ता, बत्ती निभ्यो, बत्ती चाहिँ आफै बन्द भयो। यो चाहिँ थियो जिदोशी भव भन्ने कुराहरू है त। जिदोशी भव भनेको के हो भने एकचोटि म फेरि भन्दैछु, अरूमा निर्भर नभई सम्पन्न हुने क्रियालाई जिदोशी भव भनिन्छ। म तपाईँलाई एकैछिनमा जिदोशी र तादोशीका धेरै इक्जाम्पल्सहरू बनाएर बुझाउनेछु, त्यतिन्जेल चाहिँ भिडियो राम्रोसँग हेर्नुहोला है त। अब जाउँ हामी तादोशी। तादोशी भनेको के? तादोशी भनेको एकचोटि राम्रोसँग हेरौँ, यो के को खान्जी हो? यो होकाको खान्जी पनि हो है, मतलब अर्को भन्ने अर्थ पनि हुन्छ। तादोशी भनेको सकर्मक क्रिया। सकर्मक क्रिया भनेको के हो भने अरू कसैले घटाउने क्रिया हैन, अरूले घटाउने क्रियालाई चाहिँ तादोशी भनिन्छ। वाक्य पुरा हुनको लागि अरू शब्दमा निर्भर गर्ने र काम चाहिँ सम्पन्न हुनको लागि चाहिँ वस्तुको आवश्यकता पर्दछ, जस्तै अब्जेक्टको आवश्यकता पर्छ है त। वाक्य पुरा हुनको लागि चाहिँ अरू शब्दमा निर्भर हुने गर्छ रे, र काम सम्पन्न हुनको लागि चाहिँ वस्तुमा निर्भर गर्छ अथवा वस्तुको आवश्यकता पर्छ। मतलब जिदोशी भनेको आफै घट्ने घटना, तर तादोशी भनेको कसैले घटाएको घटना, कसैले गरेको क्रियालाई चाहिँ तादोशी भनिन्छ है त। अब अगाडि हामीले जिदोशीमा गा पार्टिकल्सको प्रयोग गरेर बनाउने भनेका थियौँ भने, तर यहाँ चाहिँ ओ पार्टिकल्सको प्रयोग हुन्छ है त। यो चाहिँ एउटा नियोजित घटना हो, प्लान गरेको कुरा हो है त।
प्लान गरेर गरिएको घटनालाई चाहिँ तादौसी भनिन्छ र बिना प्लान नेचुरल्ली प्राकृतिक रूपमा घट्ने घटनालाई चाहिँ जिदौसी भनिन्छ है त। आशा छ तपाईले जिदौसी र तादौसीलाई राम्रोसँग बुझ्नुभयो। अब अर्को हेरौँ त, यसको विशेषता छ। जस्तै यसमा कार्यको लागि विषय र कर्म दुवै आवश्यकता हुन्छ है त। कर्म पनि हुनु पर्यो र विषय पनि आवश्यकता हुनु पर्यो र सामान्यतया ओ पार्टिकल्सको प्रयोग गरिन्छ। यति कुरा बुझौँ कि गा पार्टिकल्स लाग्यो भने त्यो जिदौसी हो र ओ पार्टिकल लाग्यो भने त्यो तादौसी हो भनेर बुझ्नु पर्यो है त। जस्तै इक्जाम्पल्समा हेरौँ, दोवा ओ आकेमास, दोवा ओ आकेमास हैन। यो आकेमास भनेको के हो त भन्दा जिदौसी हो। यो चाहिँ आकेमास भनेको म खोल्छु अथवा कसैले ढोका खोल्छ भन्दाखेरि कोही व्यक्ति अथवा कुनै अब्जेक्टको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। दोवा ओ आकेमास, ढोका खोल्छु, म ढोका खोल्छु भन्ने भयो। यहाँ चाहिँ ढोका खोल्ने चाहिँ को छ त? व्यक्ति छ, म छु हैन, मद्वारा ढोका खोलिन्छ। त्यही भएर यो ढोका खोल्नको लागि के भयो त? अरूमा निर्भर हुनु पर्यो नि त ढोका है त, अटोमेटिक खुलेन, कसैको निर्भर हुनु पर्यो क्रिया हुनको लागि, काम बन्नको लागि। त्यही भएर म ढोका खोल्छु भन्दा कसैले ढोका खोलिरहेको छ। कि ओ ताओसिमास्ता, रुख ढल्यो, ढाले भन्ने अर्थ भयो है त। कि हो ताओसिमास्ता, मैले रुख ढाले, रुखलाई कसैले ढालेको छ, के भयो त? अरूले घटाएको घटना होइन। डेङ्की हो खेसिमास्ता, मैले बत्ती निभाएँ, बत्ती कसैले बन्द गरेको छ। यो सबै के भयो त? तादौसी। तादौसीमा अरू कसैले केही कुरा गर्छ, घटना घटाउँछ भने त्यसलाई तादौसी भनिन्छ। वाक्य पुरा हुनको लागि चाहिँ अरू शब्दमा निर्भर गर्ने र काम सम्पन्न हुनको लागि चाहिँ वस्तु अब्जेक्टको आवश्यकता पर्ने गर्छ र यो एउटा नियोजित घटना पनि हो है त। कसैले प्लान गरेर गरेको घटनालाई तादौसी भनिन्छ। यो थियो जिदौसी र तादौसी बीचको फरक। अब यो दुवैलाई एकै ठाउँमा राखेर हामी केही इक्जाम्पल्सहरूबाट प्र्याक्टिस गरौँ है त। जिदौसी भनेको अकर्मक क्रिया, तादौसी भनेको सकर्मक क्रिया। अब यसका छुट्टा छुट्टै इक्जाम्पल्सहरू बनाएर है त। पहिला बुझौँ तादौसी भनेको र जिदौसी भनेको है। अहिलेसम्म हामीले पढेको कुराहरू सबै तादौसी थियो है। अब चाहिँ यसमा जिदौसीको प्रयोग, यो लेसनमा हामी प्राय जिदौसीकै प्रयोग गर्छौँ र यो दुईटाको भिन्नताको बारेमा हेरौँ है त। पहिला जिदौसी भनेको के हो भने, जिदौसी भनेको प्राकृतिक रूपमा हुने अनियोजित घटनालाई चाहिँ जिदौसी भनिन्छ। यहाँ चाहिँ काम आफै भएको हुन्छ, कसैले गरिएको हुँदैन। यसमा चाहिँ कसैको सहायता भएको हुन्छ अथवा कोहीद्वारा केही काम भएको हुन्छ। यो एउटा चाहिँ के हो भने कसैले घटाएको घटना हो, यो आफै भएको घटना हो है त। अब यहाँ चाहिँ के हुन्छ भने पहिला हेरौँ त। यसमा चाहिँ गा पार्टिकल्सको प्रयोग गरेर भब बनाउँछौँ, भब चाहिँ के गर्छौँ? जिदौसी हुने भयो हैन। र यता चाहिँ ओ पार्टिकल्स राखेर मात्रै भब बनाउँछौँ। यदि ओ पार्टिकल्स आएको छ भने यो तादौसी हुने भयो, गा पार्टिकल आएको छ भने त्यो हुन्छ जिदौसी। जिदौसीका क्रियाहरू र तादौसीका क्रियाहरू नै फरक छ है त। जस्तो आफै घट्ने घटनाहरूलाई चाहिँ जिदौसी। हेरौँ त, जिउग्यो गा हाजिमारिमास, जिउग्यो गा हाजिमारिमास। यो हाजिमारिमास भनेको सुरु हुनु भन्ने अर्थ हुन्छ, कक्षा सुरु हुन्छ हैन, कक्षा सुरु हुन्छ। अब यता हेरौँ त, जिउग्यो ओ हाजिमेमास, जिउग्यो ओ हाजिमेमास भनेको के त? हो कक्षा सुरु गर्छु। हाजिमेमास भनेको आफूले गर्छु, हाजिमारिमास भनेको सुरु हुन्छ, सुरु गर्छु, सुरु हुन्छ भन्ने अर्थ दिन्छ है त। पासोकोनगा कोवारेमास, पासोकोनगा क्वारेमास। अब यसको अर्थ के हुन्छ? कम्प्युटर बिग्रिन्छ। यो आफै बिग्रिएको है त, हामी कसैले बिगारेको होइन, यसमा कसैको पनि हात हुँदैन, बिग्रिन्छ, कोवारेमास भन्ने हुन्छ। तर आफूले बिगार्दा चाहिँ पासोकोन ओ कोवासिमास, पासोकोन ओ कोवासिमास हुन्छ।
कम्प्युटर बिगार्छु। कुनै पनि वस्तुलाई बिगार्छु भन्दा कोवासीमास हुने भयो है त। कोवारेमास भनेको आफै बिग्रिएको छ। कोवारेमासको अगाडि जहिले पनि गा लाउनु पर्यो है, यता चाहिँ ओ लाउनु पर्यो। पेनगा ओचिमास, ओचिमास भनेको के हो भने खस्नु, कलम खस्यो हैन, यो जिदौते किनी खस्यो, यो चाहिँ प्राकृतिक रूपमा हैन खस्यो। पेन ओ ओतोसिमास, खसाल्छु भन्दा ओतोसिमास भन्ने भयो, पेन खसाल्छु। अब यहाँ हेरौँ त, माथिबाट एकचोटि हेरौँ। हाजिमारीमास भनेको सुरु हुन्छु, हाजिमेमास भनेको सुरु गर्छु। त्यसपछि कोवारेमास भनेको के हो? बिग्रन्छ। कोवासीमास भनेको बिगार्छु, बिगार्छ भन्ने अर्थ भयो। अर्को ओचिमास भनेको खस्यो, आफै खस्यो होइन। यहाँ चाहिँ ओतोसीमास भनेको खसाल्छु। अब तपाईहरुले बुझ्नु पर्यो कि सकर्मक क्रिया अकर्मक क्रियालाई कसरी छुट्याउने भन्दा अब पहिलो कुरा भर्बलाई मात्रै छुट्याउनको लागि यिनलाई के गर्ने, याद गर्नु बाहेक अरू विकल्प छैन। हाजिमारीमास यिनीहरू जिदौसी हुन् भनेर बुझ्नु पर्यो। कोवारेमास पनि के हो त, बिग्रिन्छ भन्ने शब्दको अर्थमा जान्नु पर्यो है त। यसरी शब्दको अर्थहरू जान्नुभयो भने जस्तो हाजिमारीमास हाजिमेमास, कोवारेमास कोवासीमास, यसको ओचिमास ओतोसीमास, यसरी चाहिँ शब्दको अर्थहरू जान्यो भने तादौसी र जिदौसी छुट्याउन एकदमै सहज हुन्छ। नेदानगा सागारीमास, नेदानगा सागारीमास मूल्य घट्छ हैन। नेदान ओ सागेमास मूल्य घटाउँछु है त। अब मानिलिउँ त जस्तो यसमा नेदानगा सागारीमास भन्ने अर्थ आयो। नेदानगा सागारीमास यो मूल्य कहिले घट्छ त भन्दा कुनै पनि वस्तुको मानौ तरकारीको सिजन छ, भेजिटेबल्सहरूको सिजन चलिरहेको छ भने सिजन आउँदाखेरि यो के हुन्छ, जहाँ तहीँ तरकारीहरू पाउँदाखेरि त्यो अटोमेटिक रूपमा के हुन्छ त, माग कम भएपछि मूल्य घट्छ हैन। त्यो भनेको के हो त, सागारीमास हो। अब माग कम भयो, मैले आफै घटाउनु पर्यो, अब मूल्य घटाएर भए पनि सामान बेच्छु भन्दा यो आफूले घटाउँदा चाहिँ सागेमास भन्ने पर्यो है त। नेदान हो सागेमास मूल्य घटाउँछु भन्ने अर्थ हुने भयो। अरू हेरौँ, यी खेसिकीगा मिएमास। यी खेसिकी भनेको के त, राम्रो दृश्य देखिन्छ हैन, राम्रो दृश्य देखिन्छ। मिएमास भनेको देखिन्छ, आफै देखिनु। यी खेसिकी ओ मिसेमास, मिसेमास भनेको देखाउनु। यो चाहिँ के हो त, देखाउँछु भन्ने अर्थ भयो, राम्रो दृश्य देखाउँछु। अर्को छ मिजुगा नागारेमास। मिजुगा नागारेमास, मिजु भनेको पानी, पानी चाहिँ के हुन्छ, आफै बग्छ हैन, आफ्नै तालमा बग्छ भन्ने अर्थ भयो। तर तपाईले जाने जाने पानीलाई कतै घोप्ट्याउनु भयो, पोख्नु भयो र बगाउनु भयो भने के भन्ने त भन्दा मिजु ओ नागासीमास। नागारेमास भनेको बग्छ, नागासीमास भनेको बगाउँछु भन्ने अर्थ भयो, पानी बगाउँछु। आखा च्यानगा उमारेमास, आखा च्यानगा उमारेमास बच्चा जन्मिन्छ हैन, बच्चा जन्मिन्छ भन्ने अर्थ भयो। र तपाईले बच्चा जन्माउँछु भन्नुपर्दा चाहिँ आखा च्यान ओ उमिमास भन्नुपर्छ। आखा च्यान ओ उमिमास बच्चा जन्माउँछु भन्ने अर्थ भयो। खामिगा नोबिमास, खामिगा नोबिमास हैन, यो कपाल चाहिँ हामीले बढाउन चाहेर बढ्ने हो र होइन नि त है। कपाल पनि यो नेचुरल कुरा हो, प्राकृतिक रूपमा आफै बढ्छ। तर तपाईले काटछाट गर्ने, छोट्याउने, सानो बनाउने तपाईको आफ्नो कुरा हो। तर कपाल चाहिँ प्राकृतिक रूपमा बढ्छ, कपाल लामो हुन्छ भन्ने अर्थ भयो। अब त यदि तपाईले कपाललाई लामो बनाउन चाहनुभयो, म कपाल लम्ब्याउँछु, लामो बनाउँछु, यसको मतलब होइन कि तन्काएर लामो बनाउने, नकाटेर लामो बनाउनेलाई चाहिँ खामी ओ नोबासीमास भनिन्छ। कपाल बढाउँछु, कपाल बढाउनु भनेकै कपाल नकाट्नु हो होइन र? हो, खामी ओ नोबासीमास भन्छ। हामी कपाल मात्रै बढाउँछु नभनेर कुनै पनि कुरालाई लामो बनाउँछु, बढाउँछु भन्दा नोबासीमासको प्रयोग गरिन्छ है त। जस्तै तपाईहरूलाई थाहा छ होला, पहिला पहिला रेडियोको एन्टिना हुन्थ्यो। एन्टिनालाई नोबासीमास के अलिकति लामो बनाउन मिल्थ्यो नि हैन, लामो छोटो बनाउन मिल्थ्यो हो त्यो। यदि लामो बनाउनुहुन्छ भने त्यसलाई नोबासीमास भन्छ। जस्तै अर्को हेरौँ त, योफुकुगा योगोरेमास। योफुकुगा योगोरेमास भनेको पोसाक मैलो हुन्छ, फोहोर हुन्छ। अब आफूले जानी जानी फोहोर बनाउनु भयो भने योफुकु ओ योगोसिमास बनाउनु पर्यो। योगोरेमास यो आफै मैलो हुनु, योगोसिमास भनेको चाहिँ लगाएर फोहोर बनाउनु, आफै फोहोर बनाउनु, पोसाक मैलो पार्छु भन्ने अर्थ भयो। त्यसपछि अर्को हेरौँ, दोआगा सिमारिमास। दोआगा सिमारिमास ढोका बन्द हुन्छ है, अटोमेटिक बन्द हुन्छ, दोआगा सिमारिमास। अब आफूले जानी जानी बन्द गर्छु भन्दा दोआ ओ सिमेमास भन्नु पर्यो। दोआ ओ सिमेमास, सिमारिमासको सिमेमास भयो, ढोका बन्द गर्छु। इनुगा देमास है, मैले निकालेको होइन, कुकुर चाहिँ आफै निस्क्यो भन्दा इनुगा देमास, कुकुर निस्किन्छ। इनु ओ दासीमास भयो भने आफूले डराउँदै निकाल्नु अथवा कुकुरलाई बाहिर निकाल्नुलाई इनु ओ दासीमास भन्छ। यहाँ जे राख्न पनि सक्नुहुन्छ है त। कुकुर निकाल्छु, कुकुर डुलाउनको लागि इनु ओ दासीमास, कुकुर निकाल्छु। मिमिगा उगोकिमास। मिमिगा उगोकिमास भनेको के हो भने कान चल्छ। यो कान चाहिँ कहिलेकाहीँ हाम्रो शरीरको पार्ट्सहरू फरफराउँछ, चल्ने गर्छ नि होइन, त्यो अटोमेटिक चलेको हो है, हामीले चाहेर चलाएको त होइन हो। कहिलेकाहीँ हात खुट्टा काम्छ अथवा कानहरू पनि काम्ने गर्छ, चल्ने गर्छ, त्यसलाई चाहिँ उगोकिमास भन्छ है त। कुनै कुरा मुभ हुनु, चल्नुलाई उगोकिमास भन्छ। जस्तो प्राकृतिक रूपमा चलिरहेको छ भन्दाखेरि चाहिँ त्यो के हो भने उगोकिमास हो। तर यदि तपाईँले कुनै पनि वस्तुलाई अथवा आफ्नै कानलाई पनि म चलाउँछु भन्दा के भन्छ होला? हेर्नु त, मिमी ओ उगोखासीमास। यहाँ चाहिँ मिमी ओ उगोखासीमास भन्नु पर्यो। पहिला के थियो? मिमीगा उगोकिमास थियो, मिमी ओ उगोखासीमास, कान चलाउँछु। खाजेगा हाइरिमास। खाजे भनेको हावा, हावा प्रवेश गर्छ हैन, हावा प्राकृतिक रूपमा आफै प्रवेश गर्छ झ्यालबाट अथवा ढोकाबाट, कतै ठाउँबाट खाली ठाउँ पायो भने के हुन्छ त? प्रवेश गर्छ। तर यदि तपाईँले आफैले हावा छिराउन चाहनुभयो, प्रवेश गराउन चाहनुभयो भने के गर्ने त? हावा छिर्छ भन्दा खाजेगा हाइरिमास। अब हावा छिराउँछु भन्दा खाजे ओ इरेमास। कुनै पनि वस्तुलाई छिराउँछु, हाल्छु भन्दा चाहिँ इरेमास भन्नु पर्यो है त, हावा छिराउँछु। साइफुगा मिचुकारिमास। साइफुगा मिचुकारिमास, पर्स भेटियो, पर्स भेटिन्छ भन्ने अर्थ भयो। अब तपाईँले भेटाएँ भन्नु पर्यो, खोजेर भेटाएँ भन्दाखेरि साइफु ओ मिचुकेमास, पर्स भेटाउँछु भन्ने अर्थ भयो, साइफु ओ मिचुकेमास। यसपछि अर्को हेरौँ त हामी, भबको तेफम इमास भन्छ। भबको तेफम इमास भनेको के हो त भन्दा क्रियाले देखाएको कार्यको परिणाम स्वरूप भएको अवस्था व्यक्त गर्दछ भन्नु पर्यो है त। अब यसमा चाहिँ हामी भबको तेफम इमासलाई दुई तरिकाले प्रयोग गर्छौँ। एउटा चाहिँ नाउनगा भबलाई जिदोसीमा राखेर ते इमास बनाइन्छ। नाउनगा भबको तेफम इमास, यो भनेको के हो भने यस प्रयोगले वस्तुको अवस्थालाई व्याख्या गर्ने गर्छ। यहाँ चाहिँ जुन क्रियाको परिणामस्वरूप उत्पन्न हुन्छ र आफूले घटाएको घटना नभएर हेरेका देखेका घटनाहरूलाई जनाउँदा चाहिँ प्रयोग गरिन्छ। यसमा भन्न खोजेको के छ भने यो आफूले गरेको होइन, आफूले हेरेको कुरालाई भन्दाखेरि, जस्तै तपाईँले केही कुरा देख्नुभयो, आफूले गरेको त होइन, तपाईँले देख्दाखेरि त्यो घटना घटिसकेको छ अथवा भइरहेको छ भन्दा कसरी भन्ने त होइन। त्यसलाई चाहिँ जस्तै मानिलिउँ तपाईँ कतै जानुभयो बाटोमा अथवा घरमा आउनुभयो, घरमा आउँदा के त भन्दा ढोका खुल्लै थियो, तपाईँको आँखाले हेर्दा त के भयो, खुल्लै थियो नि होइन, आफूले गरेको होइन।
त्यो कुरालाई चाहिँ व्याख्या गर्दाखेरि कसरी गर्ने भन्दा हो यो नाउन गा भबको तेफम, भबलाई चाहिँ जिदौसीमा राखेर ते इमास लगाएर प्रयोग गर्ने। जस्तै मादोगा वारेते इमास हैन, मादोगा वारेते इमास, झ्याल फुटेको छ हैन, झ्यालको सिसा फुटिरहेको देख्नुभयो, आउँदाखेरि झ्यालको सिसा चाहिँ फुटिरहेको छ। कसरी भन्ने त भन्दा मादोगा वारेते इमास, झ्याल फुटिरहेको छ, फुटेको छ भन्ने अर्थ भयो। कुन झ्याल, कहाँको झ्याल भन्ने कुरा खासै चाहिँ यसले भन्न खोज्दैन, तर घटना घटेको कुरालाई मात्रै बयान गर्छ, त्यसको अवस्थालाई मात्रै बयान गर्ने भयो। देङ्कीगा चुइतेइमास, बत्ती बालिएको छ। तपाईहरूले देख्दाखेरि चाहिँ बत्ती तपाईँको आँखाले देख्दा हेर्दाखेरि चाहिँ यो घटना घटिसकेको छ, बालिएको छ। त्यही भएर देङ्कीगा चुइतेइमास, बत्ती बालिएको छ। कुरुमान दोवागा आइतेइमास हैन, कारको ढोका खुलिरहेको छ। ओखाने दाकेगा तोरारे तेइमास, पैसा मात्रै निकालिएको छ। ओखाने दाके तोरारे तेइमास, पैसा मात्रै चोरिएको छ, निकालिएको छ हैन। चोरी हुँदा अब हामीलाई थाहा हुन्छ त हुँदैन नि त है, चोरले हामीलाई थाहा नपाउने गरी चोर्छ, अनि पछि थाहा हुन्छ चोरी भइसकेपछि। हो त्यो घटनालाई चाहिँ, त्यो अवस्थालाई चाहिँ व्याख्या गर्ने काम गर्छ हैन। अब त्यो व्याख्या गर्दा के हुन्छ त, क्रियाको परिणामस्वरूप उत्पन्न हुन्छ अरे, मतलब केही कुराको चाहिँ निष्कर्ष निस्किसकेका हुन्छ। हेर्दाखेरि यहाँ के भइसक्यो, यहाँ फुटिसकेको छ, बत्ती बलेको छ, पहिले कसैले बालिसकेको रहेछ, ढोका खुल्लै छ हैन, पैसा चोरिएको छ, चोरी भएको छ, हो यस्तो अवस्था देखाउँछ। यदि तपाईँले अवस्थालाई चाहिँ विगतमा व्यक्त गर्न चाहनुभयो भने भबको तेफम इमास्ताको प्रयोग गर्नुपर्छ। इमासको सट्टामा मासिता लाउनु पर्यो, पास्टमा लानु पर्यो भने जस्तै खेसा वा मिचिगा कोन्दैमास्ता, खेसा भनेको सबेरै आज बिहान बाटो के थियो त, भिडभाड थियो, बिजी थियो भन्ने अर्थ भयो हैन। खेसा वा मिचिगा कोन्दैमास्ता, आज बिहान बाटो भिडभाड थियो। यसरी हामी भबको तेफम इमासलाई इमास्ता गराउँदा यो पास्टमा जाने भयो। यो त थियो के भने वस्तुको अवस्थालाई व्याख्या गर्ने तरिका। त्यसमा चाहिँ के गर्यौँ हामीले, गा पार्टिकल्सको प्रयोग गर्यौँ। अब अर्को हेरौँ हामी, यो चाहिँ के हो भने नाउन वा भबको तेफम इमास भन्छ, यसमा पनि जिदौसी नै लाग्छ, तर वा पार्टिकल्स लाग्छ। वा पार्टिकल्सले के काम गर्छ भने यो नाउनसँग चाहिँ वा पार्टिकल्स लाग्छ र त्यही नाउनलाई चाहिँ के गर्छ, व्याख्या गर्ने काम गर्छ भनेर पढेको थियौँ नि हैन। जब क्रियाको विषयलाई के गर्छ भने विषयवस्तुको रूपमा लिएर व्याख्या गर्छ क्या, पुरै सेन्टेन्सलाई चाहिँ यसले सेन्टेन्सलाई व्याख्या गर्छ। त्यही भएर चाहिँ हामी वा पार्टिकल्सको प्रयोग गर्छौँ। हेरौँ त, यदि काम भएको विषयलाई टपिकको रूपमा लिएर व्याख्या गर्दा गाको सट्टामा वा पार्टिकल्सले सङ्केत गरिन्छ। कुनै पनि विषयलाई तोकेर किटान गरेर यो त्यो ऊ त्यो भनेर भन्नुपर्दा चाहिँ वा पार्टिकल लाग्छ। हो, यसमा चाहिँ कुनै पनि वस्तुलाई किटान गरेर तोकेर भन्ने गरिन्छ है त। अब हेरौँ त, इसुगा क्वारेमास्ता भनेर हामीले पहिला पढेको, यो चाहिँ के हो भने पहिला पढेको नाउन गा भबको तेफम इमास भन्ने अर्थ पढेका थियौँ। कुर्सी फुट्यो, फुटिसकेको छ भन्ने अर्थ थियो भने अब यसलाई चाहिँ हामी यो टपिकमा ल्याएर हेरौँ है त। अब यो विषयलाई चाहिँ टपिकको रूपमा लिएर, यसलाई चाहिँ टपिकको रूपमा लिएर व्याख्या गरौँ त। त्यस्तो गर्दा के गर्छौँ भने अब यहाँ हामी वा पार्टिकल्स राख्छौँ र त्यो विषयवस्तुलाई चाहिँ तोक्नु पर्यो क्या, तोकेर यो अब यहाँ चाहिँ इसुगा क्वारेमास्ता भन्यो, कुन चाहिँ इसु त, कुन कुर्सी फुट्यो, कुन कुर्सी भाँचियो थाहा छैन नि त होइन। हो, अब चाहिँ तोकेरै भन्ने यो कुर्सी भाँचिएको छ भन्दाखेरि हेरौँ त, कोनो इसु वा क्वारेमास्ता, यो कुर्सी भाँचिएको छ, फुटेको छ भन्ने अर्थ हुने भयो। यहाँ चाहिँ के गर्यो, कोनो इस्यु राख्यो नि होइन, लेसन 3 मा पढेका थियौँ, कोनो सोनो आनो पछि नाउन आउँछ, नाउन पछि वा पार्टिकल्स लाग्छ भनेर। त्यस्तै खालको हो।
कोनो इसु वा कुवारेमास्ता, यो कुर्सी फुटेको छ भन्ने अर्थ भयो। अब अर्को हेरौँ त, सोनोहिमो वा किरेतेइमास। सोनोहिमो वा किरेतेइमास। यहाँ के गर्यो त भन्दा हो, यहाँ पनि हिमो गा किरेतेइमास भनेर भनेको भए के हुन्थ्यो भन्दा डोरी चुडिएको छ भन्ने हुन्थ्यो, तर कुन डोरी चुडिएको छ त भनेर व्याख्या गरेको थियो हुन्थेन, होइन? अब यहाँ चाहिँ सोनोहिमो त्यो डोरी चाहिँ के भएको छ, चुडिएको छ, सोनोहिमो भनेर तोक्यो। माथि कोनो इसु भन्यो, यहाँ सोनोहिमो भन्यो। यसरी कोनो सोनो आनो जस्ता शब्दहरूले के गर्छ त त्यो विषयलाई, त्यो वस्तुलाई चाहिँ तोक्ने काम गर्छ, होइन? हो, किटान गर्ने काम गर्छ। त्यही भएर यहाँ चाहिँ सोनोहिमो वा किरेतेइमास हो, त्यो डोरी चुडिएको छ भन्ने अर्थ भयो। खारेनो स्याचु वा योगोरेतेइमास। खारेनो स्याचु वा योगोरेतेइमास भन्ने भयो। यो सर्ट मैलिएको छ, हैन, उसको सर्ट मैलिएको छ भन्ने अर्थ हुने भयो। अब यसलाई चाहिँ हेरौँ त अर्को पनि गराएर, क्योनो योतेवा, क्योनो योतेवा खावातेइमासेन, आजको योजना चाहिँ परिवर्तन भएको छैन। यहाँ आजको भन्ने विषयवस्तुलाई चाहिँ के गर्यो त किटान गरेको छ। यो ते चाहिँ चेन्ज भएको छैन, त्यही भएर आजको यो ते चाहिँ खावातेइमासेन परिवर्तन भएको छैन भन्यो। यहाँ कोनो सोनो खारेनो स्याचु क्योनो यो तेलाई चाहिँ पोइन्ट गरिएको छ, हैन? हो, विषयवस्तुलाई चाहिँ पोइन्ट गर्नुपर्दा चाहिँ वा पार्टिकल्सको प्रयोग गरिन्छ र त्यसको लागि हामी कोनो सोनो आनो जस्ता शब्दहरूको चाहिँ प्रयोग गर्यौँ। त्यसपछि अर्को हेरौँ, भपको तेफम सिमाइमास्ता भन्ने। यो भपको तेफम सिमाइमास्ता भनेको के हो त भने कार्य समाप्ति जनाउने यो संरचनाले कुनै कार्य वा घटनाको पूर्ण भएको, हैन, कुनै पनि काम पुरा भइसकेको भन्ने अर्थ चाहिँ दिन्छ है त। जस्तै गरिदिसके, गरिसके भन्ने अर्थ भयो। कुनै पनि काम वा घटना घटिसकेको छ भनेर व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। भपको मासिता भन्दा यो भपको ते सिमाइमास्ताले साँच्चीकै काम पुरा भएको छ भनेर जनाउँछ। अलिकता के हुन्छ भने यो भपको मासिता भन्दा भपको तेफममा सिमाइमास्ता लायो भने चाहिँ ए यो काम चाहिँ साँच्चीकै 100% कम्प्लिट भएको रहेछ भनेर जनाउने भयो। यस स्वरूपमा मौ अथवा जेम्बुको बढी प्रयोग गरिन्छ। मौ भनेको अलरेडी, हैन, हो, अलरेडी भन्दा बित्तिकै के हुने भयो त भब जहिले पनि पुरा भइसकेको छ, काम पुरा भइसकेको छ भन्ने अर्थ हुन्छ। र जेम्बु भनेको टोटल भन्ने अर्थ, सबै भन्ने हुन्छ है त। अब इक्जाम्पल्समा हेरौँ त, निकु ओ जेम्बु ताबेते सिमाइमास्ता, मासु सबै खाइसके भन्नु पर्यो। मासु सबै खाइसके। यहाँ चाहिँ सबै खाइसके भन्दा त के भयो भने कुनै पनि घटना घटिसक्यो क्या, काम सकिसक्यो, कम्प्लिटली काम भइसक्यो नि त, हैन, मासु खाइसके भन्दाखेरि। गोफुन्दाके हानासिमास्तागा तोमोदाची नि नात्ते सिमाइमास्ता, हैन, गोफुन्दाके हानासिमास्तागा तोमोदाची नि नात्ते सिमाइमास्ता, 5 मिनट मात्र कुरा गरेको थिएँ, साथी भइसकिएछ, हैन, साथी बनिसकिएछ क्या है भन्ने अर्थ भयो। त्यसपछि अर्को कोनो दोरामा न सिरिज वा इचिनिची दे जेम्बु मिते सिमाइमास्ता, यो ड्रामाको सिरिज एकै दिनमा सबै हेरेर सकाइदिए रे, एक दिनमै सबै हेरेर सकाइदिए भन्ने अर्थ हुने भयो। अब अरू पनि होला, हेरौँ त। अब अर्को छ भपको तेफम सिमाइमास्ताको दोस्रो रूप। यो कस्तो अवस्थामा प्रयोग हुन्छ भने यो चाहिँ कहिलेकाहीँ वक्ताले नचाहँदा नचाहँदै कुनै काम गर्दा यदि उसलाई लज्जास्पद, पश्चाताप, हीनताबोध हुन्छ भने त्यस्तो अवस्थामा प्रयोग हुन्छ। गर्न खोजेको एउटा भइदियो अर्को भने त्यस्तो अवस्थामा चाहिँ हामी टोनमा ध्यान दिनुपर्छ है त। गर्न खोजेको एउटा भइदियो अर्कै, त्यसले चाहिँ हामीलाई के महसुस गरायो भने लज्जास्पद, पश्चाताप अथवा हीनताबोध चाहिँ महसुस गराउँछ। त्यस्तो अवस्थामा पनि हामी सिमाइमास्ता लगाउँछौँ है त। कुनै वस्तु हराउँदा, कुनै वस्तु आफूले बिगार्दा, हैन, आफूद्वारा बिगारिँदा, कसैलाई चोट पुर्याउँदा यस्ता शब्दहरूको पनि प्रयोग हुने गर्छ। जस्तै इक्जाम्पल्समा हेरौँ त, साइफु ओ नाकुस्ते सिमाइमास्ता, हैन? साइफु ओ नाकुस्ते सिमाइमास्ता, पर्स हराए। पर्स हराएर के भयो त? पश्चाताप भयो, हैन? अब पैसा थियो होला, हैन? कार्डहरू, डकुमेन्ट्सहरू थियो होला, अति आवश्यक कुराहरू पनि राखिएको थियो होला, सबै हरायो। अब के हुने भयो त? काम पनि ढिलो हुने भयो, त्यो सबै बनाउँदाखेरि खर्च र समय र पैसाको खर्च हुने भयो, हैन? त्यसले गर्दा मलाई पर्स हराएर साह्रै पछुतो लागेको छ भन्ने अर्थ दिन्छ। साइफु ओ नाकुस्ते सिमाइमास्ता, पर्स हराए। तोमोदाची नो आसी ओ फुन्दे सिमाइमास्ता। तोमोदाची नो आसी ओ फुन्दे सिमाइमास्ता, साथीको खुट्टा कुल्चिदिएँ। साथीको खुट्टा कुल्चिदिएँदाखेरि के भयो त? उसलाई दुख्यो, चोट लाग्यो र आफूलाई चाहिँ ओहो बेसरी चोट लाग्यो क्या भनेर आफूलाई हीनता बोध भयो, अथवा लज्जास्पद पनि भन्न सकिन्छ। कहिलेकाहीँ लाज पनि हुन्छ नि त, होइन? ओहो टेकिएछ भनेर। हो, त्यस्तो अवस्थामा पनि प्रयोग हुन्छ। ताइहेन्ना कोतो ओ सिते सिमाइमास्ता, गर्नै नहुने कुरा गरेछु, होइन? यो गर्दा के हुन्छ त? लाज हुन्छ, गर्नै नहुने, अप्ठ्यारो गाह्रो पर्ने कुरा गरेँ, ताइहेन्ना कोतो गाह्रो हुने कुरा गरेँ, होइन? आफूले गर्दा कसैलाई गाह्रो भएको छ भने त्यो बेलामा हीनता बोध हुने भयो। सिगोतो दे सिगो सरी जिकोदे आसी ओ ओत्ते सिमाइमास्ता। जिकोदे आसी ओ ओत्ते सिमाइमास्ता, एक्सिडेन्टमा खुट्टा भाँचे। जिकोदे आसी ओ ओत्ते सिमाइमास्ता भन्ने अर्थ भयो। अब यसपछि अर्को हेरौँ त, भपको तेफम सिमाइमास भन्छ। भपको तेफम सिमाइमास भनेको भविष्यमा कार्यको समाप्ति हुन्छ भन्ने हुन्छ है त। जस्तो कुनै पनि भविष्यमा कुनै काम सक्याउँछु भनेर भन्नुपर्दा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ। वक्ताले कुनै काम निकट भविष्यमा सकाउँछु भनेर व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। गोगो गोजिनी नारुतो उचिए खाएते सिमाइमास, हैन? गोगो गोजिनी नारुतो उचिए खाएते सिमाइमास। दिउँसो अथवा बेलुका 5 बज्यो भने के गर्छु? घर फर्किन्छु, हैन? 5 बजे भने घर फर्किसक्छु भन्ने अर्थ भयो। फर्किन्छु नभएर फर्किसक्छु। 5 बज्दा त म घर गइसक्छु, मतलब भविष्यमा हुने कुरा, तर पनि कस्तो त भन्दा कम्प्लिट हुने कुरा क्या, त्यो बेलामा कुनै काम गरिसक्छु भन्नुपर्दा। कोनो रेपोतो ओ खाइते सिमाइमास कारा ओसाकिनी खाइते कुदासाई। यो रिपोर्ट लेखिसक्छु, त्यसैले अघि जानुहोस्। अब अर्को छ नाउनगा आरिमास्ता भन्ने। नाउनगा आरिमास्ता भनेको के हो भने केही कुरा भेट्टाए अथवा रहेछ भन्दाखेरि कतै यो कुरा रहेछ, यो राखिएको रहेछ, यो रहेछ भन्दा गा लगाएर हामी आरिमास्ता बनाउँछौँ है त। अब यो के हो त हेरौँ, कुनै कुरा व्यक्ति वस्तुलाई भेट्टाएको अवस्थामा गा आरिमास्ताको प्रयोग गरिन्छ। तपाईँले केही कुरा भेट्टाउनु भयो कतै, ए यो पर्स त त्यहाँ रहेछ हैन, त्यहाँबाट भेट्टाएँ मैले, पाएँ मैले भन्ने अर्थ हुने भयो। जस्तै हेरौँ त, मिचिनी ह्याकुएन गा आरिमास्ता, बाटोमा 100 एन चाहिँ थियो भन्छ। मतलब त्यसको अर्थ के हुने भयो त? भेट्टाएँ। मिचिनी ह्याकुएन गा आरिमास्ता, बाटोमा ह्याकुएन भेट्टाएँ, 100 एन भेट्टाएँ भन्ने अर्थ भयो। खाबाङ्गा आरिमास्ता, खोज्दा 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 हैरान भयो है, झोला कहाँ गयो भनेर खोज्दा खोज्दै पछि भेटाएँ, ओ झोला त यहीँ रहेछ, झोला भेटियो, झोला पाएँ, झोला रहेछ भन्ने अर्थ हुने भयो। यसलाई चाहिँ खाबाङ्गा आरिमास्ता भन्छौँ। अब हामी यो पहिला पनि पढेको कुरा हो, यदि आरिमास आरिमासेन आएको छ भने नाउन गा आरिमास छ भने त्यस्तो बेलामा चाहिँ गा लाइन्छ हैन। कुनै वस्तु कतै छ भन्दा चाहिँ, कुनै वस्तु छ भन्दा चाहिँ गा लगाउनुपर्छ भनेर पढेको थियौँ। अब अर्को छ महत्त्वपूर्ण केही मिनिङहरू हेरौँ त। दोको खादे, दोको खादे भनेको कुनै ठाउँमा काम हुँदाखेरि चाहिँ कुनै ठाउँमा है त, ठाउँको नाम चाहिँ मेन्सन गरेको हुँदैन, कतै कुनै ठाउँतिर कतैतिर, कतैतिर जाउँ न, कतैतिर पिकनिक गरौँ न हैन, दोखोगादे पिकनिक ओ सियो भन्छौँ नि हैन, कतै पिकनिक गरौँ भन्दा कुनै पनि लोकेसनमा केही काम गरिन्छ भने दे पार्टिकलको प्रयोग गरिन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ कुनै ठाउँमा कार्य हुँदा। अब यहाँ चाहिँ के छ, दोको खानी कतैतिर है त, नि पार्टिकल भनेको मा भन्ने हुन्छ, कतै कुनै ठाउँमा वस्तु हुँदाखेरि, यो पनि हामीले पढेको हैन, दोखो खानी हैन, दोखो खानी ओइते कुदासाई कतैतिर राख्नुहोस्, कुनै ठाउँमा केसैमा राख्नुहोस् भन्दाखेरि चाहिँ नि पार्टिकलको प्रयोग हुने भयो। ओसाकिनी दोजो हैन, अरूलाई अघि जानुहोस् वा गर्नुहोस् भन्दाखेरि चाहिँ ओसाकिनी दोजो भनिन्छ है त। त्यसपछि ओसाकिनी सिचुरैसिमास हो। ओसाकिनी सिचुरैसिमास भनेको आफू नै अघि जान्छु वा गर्छु भन्दा भनिन्छ। हामीले अगाडि चाहिँ कसैलाई पहिला तपाईँ जानुहोस्, तपाईँ गर्नुहोस् भन्दा ओसाकिनी दोजो भन्थ्यौँ भने अब यो चाहिँ आफू स्वयंले त्यो काम गर्दा है त, आफू पहिला जान्छु अथवा आफू पहिला गर्छु भन्दा चाहिँ ओसाकिनी सिचुरैसिमास भन्ने। ओसाकिनी सिचुरैसिमास यसको अर्थ चाहिँ म पहिला जान्छु भन्ने हुन्छ। अब यसको खास अर्थ के हुन्छ भने धेरैजसो जापानमा है सबैले काम सकिएर छुट्टी भएपछि, कामको टाइम सकिएर घर जाँदाखेरि चाहिँ आफू छुट्टिँदाखेरि कामबाट ओसाकिनी सिचुरैसिमास भनेर छुट्टिन्छ, बाई बाई भन्ने गरिन्छ है त। यो कुरा एकदमै महत्त्वपूर्ण भएकाले यसलाई पनि तपाईहरुले नोट्स गरेर राख्नुहोला। यो थियो आजको लेसन 29 मा भर्बको तेफम सम्बन्धी सबैभन्दा उपयोगी व्याख्या। तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो भिडियोहरूलाई धेरै माया गरेर कमेन्ट्सहरू पनि गरिदिनु होला। तपाईहरूलाई केही कुराको जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ। अर्को भिडियोमा हामी जापानी व्याकरणका नयाँ पक्षहरूको बारेमा कुरा गर्नेछौँ। धन्यवाद र तपाईको अध्ययन चाहिँ सफल रहोस्।